स्वागत छ यहाँलाई हाम्रो चितवन पोस्ट मिडियामा। यहाँको अलिकति परिचय दिनु पहिला।
हजुर, मेरो नाम हिरालाल पाठक, सदाबहार ताजा तरकारी सहकारी संस्थाको अध्यक्ष।
हजुर, अध्यक्ष। यहाँ आलु खेती लगाइरहनु भएको रहेछ, त्यो देखियो होइन। कति क्षेत्रफल जमिनमा लगाउनु भएको छ?
हाम्रो टोटल 1.5 बिघाभन्दा माथि माथि पनि छ होला सर।
1.5 बिघाभन्दा माथि छ है।
हजुर,
यसभन्दा अगाडि पनि यहाँ तरकारी खेती गरिरहनुहुन्थ्यो कि?
यहाँ त होइन, आफूले त हाम्रो सदाबहार ताजा तरकारी नै हो, त्यो हरमेसै तरकारी भइरहन्छ।
ए ए ए प्याज छ।
अहिले प्याज छ हजुर, राम्रो प्याज
कति कति क्षेत्रफलमा लगाऊ?
26 गट्ठामा हजुर प्याज लगाइएको छ 18 नम्बर वार्डमा।
ए प्याज। ए
एउटै व्यक्ति मात्र छैन, सहकारी
ए सहकारीको माध्यमबाट।
सहकारी।
मार्फतबाट
अब खास गरी वडाबाट यहाँहरूले मल बिउहरू सहयोग पाउनु भएको छ होइन।
हजुर सब पाइयो 80%।
आलु पनि धेरै नै सप्रेको देखियो होइन।
हजुर,
यहाँले केही यो आलु खेतीको क्रममा केही कठिनाइहरू केही बेहोर्नु भयो त?
केही त्यो त्यस्तो खास केही पनि भएन। अझै हामीलाई चाहिँ मलमा मल नपुगेको यो हामीले अझै मल थप्यौँ।
हजुर। ए हजुर,
त्यो वार्डले दिएको मलले त हामीलाई पुग्ने कुरो भएन, अलिकति मल थप्यौँ।
पुग्दैन, त्यो त पुग्दैन।
यो रासायनिक मलभन्दा चाहिँ प्राकृतिक मलमा जोड दिँदा राम्रो हुने रहेछ, बिरुवा राम्रो हुने, रोगबाट चाहिँ लड्ने शक्ति प्रदान गर्ने। युरिया चाहिँ एकदम युरिया निषेध हो यो।
ए ए ए युरिया निषेध।
हजुर
तपाईँको ताजा तरकारी, सदाबहार ताजा तरकारी धेरै सुनेको पनि हामीले योभन्दा अगाडि समाचार लेखेका थियौँ होइन।
हजुर,
त्यसको अब उद्देश्यहरू के छ? तपाईँले तरकारीमा अलिकति तरकारी खेतीमै लागिरहनु भएको छ होइन, अरू के छ तपाईँको संस्थाको उद्देश्यहरू?
संस्थाको उद्देश्य त सबै किसानहरूलाई होइन आफ्नो खुट्टामा उभिन सकुन् होइन।
हजुर।
भोलि विदेशी ए सबै छोराहरूलाई चाहिँ विदेशी पठाउला चाहिँ कस्तो चाहिँ छ त्यस्तो पठाउनु नपरोस्। अहिले मेरै हेर्न सक्नुहुन्छ अहिले त्यहाँ बारीमा होइन, तपाईँको लगभग 6-7 गट्ठाको चाहिँ घेराउनाले अहिले 12-15 लाख रुपियाँ लिइसकिएको छ।
हजुर। ए
त्यो हुँदो रहेछ त गरिदेखि। अहिले यहाँ टनेल सिस्टम अनि ग्रिन हाउस पाउने भनेदेखि यहाँ धेरै त्यस्तो किसिमको चाहिँ छैन।
ए
नेपालमा त्यस्तो राम्रो माटो छ कि धेरै उत्पादन लिने माटो छ।
तपाईँको संस्थाको आगामी वर्षहरूमा कति बिघा क्षेत्रफलमा तरकारीहरू लगाउने योजनाहरू त्यस्तो के बनाउनु भएको छ?
हामीले एउटा सहयोग एउटा समर्थन पाइयो भने हामीले दसौँ बिघामा चाहिँ लगाउने लक्ष्य छ।
ए 10 बिघामा।
जिउस 18 को यो क्षेत्रमा चाहिँ आलु लगाउन लागि यो कतिको उत्तम छ यहाँको माटो?
यसै गरी
राम्रो छ, यो सबै चिज राम्रो छ यसमा। आलु, बन्दा, काउली, सिमला, तपाईँको घिरौँला, करेला सबै चिज हुन्छ। यो माटोमा यो चिज हुँदैन, यो चिज हुन्छ भन्नु छैन, सबै चिज राम्रो हुन्छ।
यसै गरी हाम्रो कृषिका अलिक विशेषज्ञ पनि हुनुहुन्छ हाम्रो सर। यहाँ सरसँग अलिकति आफ्नो थोरै परिचय दिनु सर।
नमस्कार सबैमा, मेरो नाम वेद प्रसाद रेग्मी र मेरो घर पनि भरतपुर 18मा पर्दछ।
हजुर।
र जहाँसम्म यो सामूहिक खेती वार्ड कार्यालयले प्रोत्साहित गरेको छ, कार्यक्रम राखेको छ, यो ज्यादै खुसी लाग्यो। र सुरुदेखि नै म किसान दाजुभाइहरूसित आबद्ध छु र उहाँहरूले मागेको सरसल्लाह म कृषि प्राविधिकको नाताले मैले दिइरहेको छु र मलाई खुसी लागेको छ यो सामूहिक प्रयास र यो जो आलु खेती मात्रै नभएर तरकारी खेतीमा प्रविधि विस्तार, बिउहरूको संरक्षण, रोजगारी प्रवर्धन र आगामी दिनहरूमा यस्तो सिको अन्य टोलवासी र अरू वार्डले पनि गरून् भन्ने हिसाबमा उहाँहरूले जो मेहनत गर्नुभएको छ र यो मलाई व्यक्तिगत रूपमा खुसी पनि लागेको छ। र उहाँहरूले आगामी दिनमा मसँग मैले जानेको सल्लाह माग्नुभयो भने म निःशुल्क एउटा परामर्श दिन तयार छु भन्ने पनि वचनबद्धता दिन तयार छु। र यस्तो खालको प्रयासले, सामूहिक खेतीको प्रयासले जहाँ जमिनहरू बाँझो रहेका छन् ती जमिनहरूको उपयोग पनि हुने, रोजगारी प्रवर्धन हुने र यिनै उत्पादन निरोगी जातलाई आगामी दिनमा बिउको रूपमा संरक्षण गर्न म सुझाव दिन्छु। र यसमा थोरै हाम्रो कमजोरी के भएको छ भने म कमजोरी पनि औँल्याउँछु। हाम्रो पहिलो प्रयासमा हाम्रो सबैको सक्रियता हुँदाहुँदै पनि थोरै बिउमा हामी ढिला भयौँ। आगामी दिनमा हामीले सच्याउनेछौँ र यसरी आलु लगायत अन्य तरकारी खेतीमा पनि हाम्रो सक्रिय अध्यक्ष लगायत सबै समूहहरू सक्रिय हुनुहुन्छ ताजा तरकारी सहकारीमा। उहाँहरूको सक्रियतालाई थप हामीले सहयोग गऱ्यौँ भने पक्कै पनि हरेक हिसाबले, आम्दानीको हिसाबले, रोजगारीको हिसाबले राम्रो होला भन्ने मैले ठानेको छु।
यसमा विषादीहरू नभइकन पनि आलु त राम्रै देखिएको छ है सर। अब यसमा कृषकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदम राम्रो कुरा उठाउनुभयो। यो उहाँहरूले यसलाई धेरैजसो प्राङ्गारिक पदार्थहरू प्रयोग गरिकन उहाँहरूले यो एउटा एकैचोटि प्राङ्गारिक उत्पादन भन्दा पनि एउटा आइपिएम प्रविधिबाट विषादीहरूको न्यूनीकरण गर्दै भोलि 2-3 वर्षको एउटा खेती प्रणालीबाट एउटा प्राङ्गारिक पदार्थको उत्पादनमा जोड दिने उहाँहरूको सामूहिक लक्ष्य छ। त्यसमा पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद।